दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। सुनसरीको कप्तानगञ्जमा गोली चल्यो, एकजना नागरिक मारिए, 8 जना नागरिकहरू घाइते भएका छन्। विवादको विषय हो धार्मिक द्वन्द्व। प्रहरीले गोली चलायो, नागरिक मारिए, वातावरण अस्तव्यस्त भयो। सरकारले कर्फ्यू जारी गरेको छ, त्यो पनि अनिश्चितकालीन कर्फ्यू। त्यो कर्फ्यू उल्लङ्घन गरे कडा कारबाही गरिने सरकारको उर्दी जारी भएको छ। दर्शक, सभा सम्मेलन गर्न सरकारले निषेध गरेको छ। निश्चित समूह समेत उपस्थित हुन सरकारले निषेध गरेको छ। यो अवस्था कसको कारणबाट सिर्जना भयो? सरकारकै कमजोरीबाट, अर्थात् प्रहरी निकायको कमजोरीबाट। मैले सरकारलाई होसियारी अपनाउन बारम्बार अनुरोध गर्दै आएको छु। जनताबाट दुई तिहाई बहुमत प्राप्त गरेको, दुई तिहाई बहुमतबाट अनुमोदित बालेन नेतृत्वको सरकार छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले यो जनताको जो विश्वास प्राप्त गरेको छ, यो विश्वासलाई जनताकै विश्वासमा रूपान्तरित गर्न जरुरी छ। जनताले यो सरकारबाट जनताकै विरुद्ध गोली चलाउने सम्मको काम गर्नुपर्ने परिस्थिति सिर्जना होला भनेर कुनै आशंका व्यक्त गरेका होइन, तर सरकारले यसतर्फ ध्यान पुर्याइरहेको छैन अथवा लापरवाही गरिरहेको छ। यो निकै गम्भीर विषय मैले उठाउन खोजिरहेको छु। दर्शकवृन्द, सरकारले यो गम्भीरतालाई यदि बुझ्न सकेन भने बालेन नेतृत्वको सरकार सफल हुने आशा गर्न सकिँदैन। जनताको अपेक्षा के हो कि देशमा धार्मिक द्वन्द्व गराउने हो? पुराना राजनीतिक पार्टीका नेताहरूले काम गर्न जानेनन्, धर्मयुद्ध गराउने किसिमका गतिविधिहरू गरे। धर्मनिरपेक्षताको नाममा एउटा निश्चित धर्मलाई संरक्षण गर्ने र कुनै धर्मलाई निषेध गर्ने यो प्रवृत्तिमा पुराना राजनीतिक दलका नेताहरू अगाडि बढे, हामीले देखेको कुरा हो। अन्यथा संविधान संशोधनको प्रयासका दौरानमा धर्मनिरपेक्षताको एजेन्डा कहाँ थियो? कसैले थाहा नपाएको यो धर्मनिरपेक्षताको एजेन्डा यहाँ किन लदाउने प्रयास गरियो? दर्शकवृन्द, म स्पष्ट गरौँ, म आफै पनि कुनै धर्मको पक्षमा भएको मानिस होइन। म सबै धर्मप्रति समभाव राख्छु, सबै धर्मले समान अवसर पाउनुपर्छ भन्ने धारणा राख्दछु। तर कुनै धर्मलाई विशेष प्रोत्साहन गरिने, कुनै धर्मलाई निषेध गरिने जो प्रवृत्ति हाम्रो देशमा देखा परिरहेको छ, यसले देशमा धार्मिक द्वन्द्व गराउँछ। देशमा धार्मिक द्वन्द्व भयो भने के हुन्छ, हामीले भोग्दै आएका छौँ, देख्दै आएका छौँ। यही हो जो चर्चा गरे मैले। आज कर्फ्यू जारी भएको छ, अझै कर्फ्यू उल्लङ्घन भयो भने परिस्थिति झन जटिल बन्न जाने सम्भावना छ। देश जटिल मोडमा छ। अझ हाम्रो दक्षिणतर्फको छिमेकी देश बारम्बार धार्मिक द्वन्द्वहरू भइरहेका हुन्छन्, हिन्दू र मुस्लिमको बीचमा द्वन्द्व भइरहेका हुन्छन्। अर्को पक्षबाट हिन्दू र मुस्लिम बाहेक अर्को क्रिस्चियन पक्ष आफ्नो धर्म विस्तारको अभियानमा बडा अनौठो ढंगले अगाडि बढिरहेको छ। त्यसलाई शक्तिशाली बनाउनको निम्ति विदेशी शक्ति राष्ट्रहरूले विशेष लगानी पनि गरिरहेका छन्। मैले अमेरिकाको बारेमा धेरै पटक चर्चा पनि गर्दै आएको छु। अमेरिकाले नेपालमा धेरै ठुलो धनराशि धर्म प्रचारको निम्ति लगानी गरेको कुरा प्रचारमा आउँदै गरेको। अमेरिकाको संसदमा, अमेरिकाको मन्त्री परिषदमा बारम्बार यो विषयमा कुराहरू उठे। कुराहरू उठ्दा पनि ती विषयहरूलाई सम्बोधन गर्न अमेरिकी सरकार समेत जिम्मेवार बन्न सकेको छैन दर्शक। त्यसकारण यो अहिले जो नेपालमा धार्मिक द्वन्द्व चलिरहेको छ, यो धार्मिक द्वन्द्वलाई बालेन नेतृत्वको सरकारले अत्यन्त चलाकीपूर्वक, अत्यन्त जिम्मेवारी बोधका साथ समाधान गर्न प्रयास यदि गरिएन भने यसले निकै ठुलो जटिलता पैदा गर्न सक्छ। आज सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा दुई समूह बीच विवाद नियन्त्रणका क्रममा प्रहरीको गोली लागेर एकजनाको मृत्यु भएको छ। सुनसरी 2 का प्रतिनिधि सभा सदस्य लाल विक्रम थापाले यो घटनाप्रति गम्भीर आपत्ति जनाएका छन्। उनले घटना अत्यन्तै गम्भीर र खेदजनक भएको भन्दै निष्पक्ष छानबिनको माग पनि गरेका छन्। घटनास्थलमै पुगेर सुरक्षा निकायसँग छलफल गरेका सांसद थापाले नागरिकमाथि यसरी गोली चलाउनु पर्ने कुनै पनि परिस्थिति नरहेको दावी गरेका छन्। कुनै पनि हालतमा कहीँ पनि गोली चलाउनु पर्ने अवस्था छँदै थिएन, तर गोली चल्यो। उनले भने, हातमा हतियार छ भन्दैमा नागरिकमाथि गोली चलाउने काम स्वीकार्य हुन सक्दैन। सांसद थापाले घटनाका बेला स्थानीय प्रशासन र सुरक्षा निकायका बीच समन्वयको अभाव देखिएको आशंका व्यक्त गरेका छन्। प्रमुख जिल्ला अधिकारीलाई सोद्धा पनि आफूलाई जानकारी नभएको जनाएका छन् र प्रहरी उपरीक्षकले फोन नउठाएको उनको गुनासो रहेको छ। अब यसले स्पष्ट गर्छ दर्शकबिन, प्रहरी निकाय र स्थानीय प्रशासनको बीचमा समन्वयको अभाव पनि देखियो। प्रहरीले गोली चलायो, प्रशासनलाई जानकारी छैन। योभन्दा उदेक लाग्दो विषय अरू केही हुन्छ? घटनाबारे प्रारम्भिक विवरण बुझ्न रातिसम्म घटनास्थलमै रहेका थापाले सुरक्षा अधिकारीहरूबाट समेत स्पष्ट जानकारी पाउन नसकेको जनाएका छन्। घटनास्थलमा अन्य कुनै पनि घाइते लुकेर बसेका वा उपचार नपाएर अलपत्र परेका छन् कि भनेर पुनः खोजी गर्न उनले प्रशासनलाई आग्रह गरेका छन्। घाइतेहरूको उपचारलाई पहिलो प्राथमिकता दिनुपर्ने उल्लेख गर्दै उनले आवश्यकता परे काठमाडौँसम्म उपचारको व्यवस्था मिलाउन पहल गर्ने प्रतिबद्धता जनाएका छन्। नयाँ सरकार बनेको बेला यस्ता घटनाले देशभर नकारात्मक सन्देश जाने भएकाले अधिकतम संयमता अपनाउन सुरक्षा निकाय र स्थानीय बासिन्दाहरूलाई उनले आग्रह गरेका छन्। धार्मिक विवादका कारण परिस्थिति थप बिग्रिन नदिन सबै पक्ष गम्भीर हुनुपर्ने उनको जोड छ। गत राति देवानगञ्ज 3 कप्तानगञ्जमा दुई समूहबीच उत्पन्न विवाद नियन्त्रणमा लिने क्रममा प्रहरीले चलाएको गोलीबाट एकजनाको मृत्यु भएको थियो। त्यस पश्चात उत्पन्न तनावलाई नियन्त्रणमा लिन स्थानीय प्रशासनले सो क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको छ भने प्रहरीले घटनाबारे थप अनुसन्धान भइरहेको जानकारी गराएको छ। सुनसरीका 5 ठाउँमा अनिश्चितकालीन कर्फ्यू जारी गरिएको छ। सुनसरीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले सुनसरीको दक्षिण क्षेत्रमा रहेका 5 बजारको अर्को सूचना जारी नभएसम्मका लागि कर्फ्यू जारी गरेको सूचना सार्वजनिक गर्नुभएको छ। बिहान 7 बजेदेखि आज कर्फ्यू जारी भएको छ। कर्फ्यू जारी भएको समयमा हिडडुल गर्न, भेला जुलुस सभा गर्न रोक लगाइएको छ। आइतबार राति दुई समूहबीच विवाद भएको थियो। विवाद हुँदा प्रहरीले गोली चलाएको थियो। प्रहरीले चलाएको गोली लागेर देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जका 24 वर्षीय ओम प्रकाश मेहताको मृत्यु भएको थियो। प्रहरीको गोली लागेरै 8 जना स्थानीयवासीहरू घाइते भएका छन्। तीमध्ये केहीको अवस्था गम्भीर रहेको जनाइएको छ। आज बिहान कप्तानगञ्जको अवस्था सामान्य जनाइएको छ। थप दुर्घटना हुन नदिन स्थानीय प्रशासनले सुनसरीको दक्षिण क्षेत्रमा पर्ने हरिनगरा बजार क्षेत्र, भुटाहाको बजार क्षेत्र, कप्तानगञ्जको बजार क्षेत्र, घुस्कीको बजार क्षेत्र र देवानगञ्जको बजार क्षेत्रमा अर्को सूचना जारी नभएसम्मका लागि कर्फ्यू आदेश जारी गरिएको छ। हरिनगरा बजार क्षेत्रको पूर्वतर्फ नुनिया टोल, पश्चिमतर्फ खुनियाधार, उत्तरतर्फ हरिनगर गापा कार्यालय र दक्षिणतर्फ बसन्तपुर मोडसम्म कर्फ्यू जारी गरेको जनाइएको छ। भुटा बजार क्षेत्रको पूर्वतर्फ मोरिया धार खोला, पश्चिमतर्फ ईदगाह फिल्ड, उत्तरतर्फ सुनसरी खोला र दक्षिणतर्फ हरिनगर गापा कार्यालयसम्म कर्फ्यू जारी भएको छ। कप्तानगञ्ज बजार क्षेत्रको पूर्वतर्फ यादव टोल, पश्चिमतर्फ उत्तरतर्फ कृष्ण मावि र दक्षिणतर्फ नेपाल भारत सीमा क्षेत्रसम्म कर्फ्यू जारी गरिएको छ। घुस्की बजार क्षेत्रको पूर्वतर्फ कासमिया मदरसा, पश्चिमतर्फ प्रहरी चौकी घुस्की, उत्तरतर्फ ईशा हार्डवेयर र दक्षिणतर्फ हिलाल पब्लिक स्कुलसम्म कर्फ्यू जारी गरिएको छ। देवानगञ्ज बजार क्षेत्रको पूर्वतर्फ विराटनगर जाने बाटोमा मुसहर टोल, पश्चिमतर्फ मोरिया खोला, उत्तरतर्फ चिउरा मिल र दक्षिणतर्फ गाउँपालिकाको कार्यालयसम्म कर्फ्यू आदेश जारी भएको छ। आइतबार राति युवाहरूको एक समूह डीजे बजाउँदै साउने सोमबारको बोलबम यात्राका लागि सप्तकोशी नदीतर्फ जाने तयारीमा थियो। सोही क्रममा अर्को समूहले रातिको समयमा होहल्ला भएको भन्दै अवरोध गर्न खोजेपछि दुई पक्षबीच विवाद सुरु भएको। दुई समूहबीच उत्पन्न विवाद झडपमा परिणत हुँदै हिंसात्मक बनेपछि स्थिति नियन्त्रणमा लिन राति नै प्रहरीले गोली चलाएको थियो। झडपपछि राति करिब 12 बजे सुरक्षा समितिको बैठक बसेको थियो। राति 12:30 बजे प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले आज बिहान 7 बजेबाट लागू हुने गरी कर्फ्यू आदेश जारी गरेका छन्। स्थानीय प्रशासनले हरिनगर गाउँपालिका र देवानगञ्ज गाउँपालिका क्षेत्रभरि निषेधाज्ञा आदेश जारी गरेको छ। यस्ता घटनाहरू दर्शकवृन्द पटक पटक देशमा भइरहेका छन्। मैले धेरै पहिलेदेखि भन्दै आएको छु, देशमा राजनीतिक परिवर्तन त भयो, तर राजनीतिक परिवर्तन कसको निम्ति भयो? नेपाली जनताको निम्ति भयो कि अरू कसैको लागि भयो? नेपाली जनतालाई भिडाउने, नेपाली जनताका बीचमा द्वन्द्व सिर्जना गराउने, नेपाली जनताका बीचमा धार्मिक द्वन्द्व सिर्जना गराउने, नेपाली जनताका बीचमा जातीय द्वन्द्व सिर्जना गराउने, के यसैको निम्ति परिवर्तन ल्याइएको हो? निकै ठुलो परिवर्तन ल्याए, मैले ल्याएको परिवर्तन भनेर यहाँ राजनीतिक दलका नेताहरूका बीचमा पटक पटक प्रतिस्पर्धा भएको सुनिन्छ। नेपाली काङ्ग्रेसका नेता गिरिजा प्रसाद कोइरालाले आफूले ल्याएको परिवर्तन भनेर दाबी गर्ने गर्नुहुन्थ्यो। त्यसै गरी प्रचण्डले आफूले 10 वर्षे जनयुद्धबाट ल्याएको परिवर्तन भनेर दाबी गर्ने गर्नुहुन्थ्यो। केपी ओली, माधव नेपालहरूको दाबी ठ्याक्कै यही प्रकृतिको हुन्थ्यो। तर परिवर्तन कसको लागि भन्ने कुराको फेरिस्त यी कसैले पनि सार्वजनिक गर्न सकेका छन्। परिवर्तन नेपाली जनताको हितमा भएन। नेपाली जनतालाई जातीय द्वन्द्वमा फसाउने, नेपाली जनतालाई धार्मिक द्वन्द्वमा फसाउने, नेपाली जनतालाई क्षेत्रीय विखण्डनतर्फ धकेल्ने यस्तै यस्तै गतिविधि सिर्जना गर्नको निम्ति यो देशमा राजनीतिक परिवर्तन ल्याइएको हो। गम्भीर बनौँ, सबै राजनीतिक दलका नेताहरू गम्भीर बनौँ। असफल भएका पुराना राजनीतिक दलका नेताहरू मात्र होइन, नयाँ अवसर प्राप्त गरेका नयाँ राजनीतिक पार्टीका नेताहरू जसले अहिले 2/3 बहुमत प्राप्त गर्नु भएको छ, यो 2/3 बहुमतको कमसे कम पनि इज्जत राख्नको निम्ति जनअपेक्षित काम गर्नुपर्छ भन्ने सोचको विकास बनाउनुहोस्, तदनुकूलको व्यवहार गर्नुहोस्। यही मैले जो चर्चा गरेँ, गोली चलाउनु पर्ने आवश्यकतै नभएको ठाउँमा किन गोली चल्यो? सांसदबाटै आइसक्यो प्रतिक्रिया। त गोली चलाउनु पर्ने आवश्यकता नभएको ठाउँमा गोली चल्नु भनेको दुर्भाग्यपूर्ण हो। यस्ता घटनाक्रमहरूले भाद्र 23 को दुर्दान्तकारी घटना नदोहोरिएला भन्न सकिँदैन। भाद्र 24 का ती कहाली लाग्दा घटनाहरू फेरि नदोहोरिएलान् भन्न सकिँदैन। नयाँ नेतृत्वमा आएका राजनीतिक पार्टीका नेताहरू जसलाई जनताले असाध्यै मन पराएका छन् र 2/3 बहुमतको शक्तिमा पुर्याएका छन्, गम्भीर बन्न जरुरी छ। यो शक्तिको सदुपयोग गरौँ, जनताको चाहनालाई पूरा गर्ने सवालमा जिम्मेवार बनौँ। हस्, नमस्कार, म निमकान्त पाण्डे।